नमस्कार सम्पूर्ण मित्रवर्गहरू, जुन सूर्यले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गरे पश्चात अथवा श्रावणको 1 गतेदेखि यी चारवटा राशि भएका व्यक्तिहरूको निमित्त भने सूर्यको कृपा बनिरहनेछ, जसको कारणले गर्दा मान सम्मान कृति वैभव जस्ता विविध कुराहरूमा भने तपाईहरूले फड्को मार्नुहुनेछ अथवा सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। यी भाग्यशाली जुन सुनमा सुगन्ध प्रदान गर्ने यी भाग्यशाली राशि ल्याएर म आज तपाईहरूको निमित्त प्रस्तुति ल्याएर आएको छु। र किनकि जुन सूर्य भनेका एउटा यस्ता ग्रह हुन् जुन व्यक्तिहरूको जीवनहरूमा सूर्यको कृपा हुन अत्यन्त रहने गर्दछ। हामी जुनसुकै कार्यहरूमा पनि पूर्णता प्राप्ति गर्नको निमित्त, सफलता प्राप्तिको निमित्त सूर्यदेवको कृपा हाम्रो जीवनमा हुनु अत्यावश्यक रहने गर्दछ। किनकि जुनसुकै कार्यहरू गर्दाखेरि हाम्रो मनोबल उच्च रहनुपर्ने हुन्छ र कुनै पनि कार्य गर्दाखेरि हामीले चाहे त्यो क्षेत्रहरूमा चाहे हामीले घाटा होस् अथवा नाफा होस्, त्यो क्षेत्रहरूमा जानको लागि भने हाम्रो जोस जाँगर भने अवश्यमेव रहनुपर्दछ र त्यो जोस जाँगर भनेको अवश्यमेव सूर्यदेवबाट प्राप्ति हुने भएको कारणले गर्दा यी चारवटा राशि भएका व्यक्तिहरूको निमित्त भने सूर्यदेवको कृपा अवश्यमेव बनिरहेको छ, जसको कारणले गर्दा धन धान्य आदि सौख्यम अथवा धन धान्यले पूर्णता अथवा शरीरहरूमा सुखहरू प्राप्त गर्ने, व्यापारहरूमा उन्नति प्रदान गर्ने, शिक्षाहरूलाई पूर्णता प्राप्ति गर्ने जस्ता दुख दारिद्र्यहरू नाश भएर जाने, सुख सम्पत्तिहरू प्राप्ति गर्ने, मनोइच्छित र मनोकामनाहरू पूर्णता प्राप्ति गर्ने यी चारवटा राशिहरू रहेका छन्। यी चारवटा राशिहरूको निमित्त प्रस्तुतिलाई सुरु गर्नुभन्दा पहिले तपाईँ यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई अवश्यमेव सब्सक्राइब गरेर साथै साथमा रहेको नोटिफिकेसन अथवा बेल आइकनलाई पनि तपाईले दबाउन नभुल्नुहोला, किनकि तपाईहरूको निमित्त ज्योतिष फली ज्योतिषशास्त्रसँग सम्बन्धित बनाइएका सम्पूर्ण गृह वास्तुशास्त्रसँग सम्बन्धित र हस्तरेखासँग सम्बन्धित बनाएका विषयवस्तुहरू भने अवश्यमेव तपाईहरूले ज्ञान प्राप्ति गर्नको लागि भने नोटिफिकेसन अथवा जुन सूचनाको घन्टीमा पनि दबाएर अलमा पनि क्लिक गर्न नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष गरे पश्चात यी कुन कुन राशिहरू रहेका छन् त जुन श्रावणको महिना जुन शिव र पार्वती को कृपा प्राप्ति गर्ने अथवा सूर्यदेवको कृपा बर्सिरहने कुन कुन राशिहरू हुन् त अब ती राशिफलतिर नै हामी अगाडि बढ्नेछौँ। र पहिलो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको निमित्त भने तृतीय स्थानमा गोचर गरेका जुन सूर्यनारायणले जुन व्यक्तिहरूलाई दिनेछन् सुखम श्री प्राप्ति भन्ने फलहरू प्राप्त गर्न सक्नुहुनेछ। सुखम भन्नाले भौतिक सुख हुन सक्छ, आध्यात्मिक सुखहरू हुन सक्छ। कुनै कार्य गरिरहनु भएको थियो, सफलता प्राप्त गर्न सक्नुभएको थिएन, अब तपाईँको त्यो प्रतीक्षाको घडी पनि समापन भएको छ अथवा तपाईँले सुख प्राप्ति गर्न सक्नुहुनेछ, तपाईँको निमित्त समय अनुकूल रहेको छ भन्ने कुराहरूलाई पनि इङ्गित गर्ने भएको कारणले गर्दा जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त श्री प्राप्ति भन्ने पनि फलहरू प्राप्ति रहेको छ। अथवा श्री भनेको लक्ष्मी अथवा धन पैसा वैभवहरू सुख शान्तिसँग जोडिएका सम्पूर्ण कुराहरू र हाम्रो धनसँग जोडिएका हाम्रो लेनदेन र हाम्रो व्यापार व्यवसायसँग जोडिएका सम्पूर्ण विषयहरूमा तपाईँले शुभ फलहरू प्रदान गर्नुहुन्छ अथवा सूर्यदेवको कृपा मिल्नेछ भन्ने कुराहरूलाई पनि इङ्गित गर्ने भएको कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूको निमित्त भने यो श्रावणको महिना भनेको अत्यन्त उत्तम, अत्यन्त प्रभावशाली र विभिन्न जीवनहरूमा जस्तो सुकै कार्यहरू गर्नको लागि पनि जोस जाँगर र हिम्मतहरू प्राप्ति गर्ने र ठूला ठूला व्यापार व्यवसाय र ठूला ठूला कार्यहरू कार्ययोजनाहरू बनाएर अगाडि बढ्ने भने समय भने अवश्यमेव रहेको छ वृष राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईँ यदि विदेशतिर हुनुहुन्छ भने पनि तपाईँको लोकप्रियता पनि बढ्दै जानेछ, मान सम्मानहरू पनि बढ्दै जानेछ र नयाँ ज्ञानको आगमन अथवा नयाँ ज्ञानको अनुभूति र नयाँ ज्ञानहरूमा भएका नयाँ नयाँ खोज तथा अनुसन्धानात्मक कुराहरूलाई पनि अनुसन्धान गर्ने एउटा महत्त्वपूर्ण अवसरहरू पनि तपाईँको निमित्त प्रदान गर्ने योगहरू बनेको छ श्रावण महिनाभरि नै वृष राशि भएका व्यक्तिहरूको निमित्त। अब दोस्रो भाग्यशाली राशि रहेको छ जुन सूर्यको कृपा मिल्ने असार अथवा श्रावणको महिनामा कुन राशि रहेको छ भने सातौं राशि रहेको छ तुला राशि। यदि तुला राशि तपाईँको हो भने तपाईँको जन्मको सूर्य यदि बलवान रहेका छन् भने अथवा लग्न भाव, चतुर्थ भाव, सप्तम भाव, दशम भाव र साथसाथै पञ्चम भाव र नवम भावमा यदि शुभ ग्रहसँग दृष्टियुति सम्बन्धहरू बनाएर बसेका छन् भने सौख्यम कर्म सिद्धि भन्ने फलहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। सौख्यम भन्नाले हाम्रो जीवनहरूमा सुख प्राप्ति हुन्छ भन्ने कुराहरू रहेको छ। भन्नुको मतलब के हो भने कार्य गर्दै हुनुहुन्छ, कार्यले सफलता प्राप्त गर्दछ भन्ने कुराहरू पनि इङ्गित गर्ने भएको कारणले गर्दा जीवनहरूमा खुसीपनहरू प्रदान हुनु, किनकि कुनै पनि कार्यहरू जबसम्म पूर्ण हुँदैन तब जीवनहरूमा अथवा सुखको अनुभूति गर्न सकिँदैन। त्यसैले गर्दा जब कार्य सिद्धि रहने गर्दछ तब मनमा खुसी, सौख्य अथवा सौख्यम अथवा सुखहरू प्रदान गर्ने, आनन्द प्रदान गर्ने योगहरू अवश्यमेव बन्नेछ। र कर्म सिद्धि, कर्म भनेको कार्य, सिद्धि भनेको सफलता प्राप्ति, गरेको कार्यहरूले पनि पूर्णता रूपहरू प्राप्त गर्दछ भन्ने कुराहरूलाई पनि इङ्कित गर्दछ तुला राशि भएका व्यक्तिहरूको निमित्त। र यदि जन्मचिन्हमा तपाईँको सूर्य ग्रह बलवान रहेका छन् भने अवश्यमेव तपाईँलाई ठूला ठूला कार्यहरू गर्नको लागि कुनै पनि अफरहरू आउने अथवा कुनै पनि कार्यहरू गर्नको लागि भने तपाईँ आफै नै अग्ररूपी पंक्तिमा अगाडि बढ्ने योगहरू पनि अवश्यमेव बनेको छ। नयाँ कार्य योजनाहरू बनाएर अगाडि बढ्ने योगहरू बनेको छ र साथसाथै सफलता प्राप्तिको योगहरू पनि बनेको छ तुला राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ तेस्रो भाग्यशाली राशि अथवा अमिर बन्ने, जुन धन सम्पत्तिहरू प्राप्ति गर्ने, छिटो सफलताहरू प्राप्ति गर्ने राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँको वृश्चिक राशि हो भने एकादश भावमा अथवा जसलाई भनिन्छ एकादश भावलाई आय भाव भनेर भनिन्छ, आय भावमा बसेका जुन सूर्यनारायण रहेका छन्, जसको कारणले गर्दा वित्त सुखम भन्ने फलहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। वित्त भनेको धनलाई भनेर भनिन्छ अथवा धनबाट सुखहरू प्राप्ति गर्ने योगहरू बन्दछ तपाईँको निमित्त भन्ने कुराहरूलाई पनि दर्शाइरहेको छ। र त्यसै कारणले गर्दा तपाईँको आर्थिक हिसाबले सुसम्पन्नता प्राप्ति गर्ने योगहरू र तपाईँको आर्थिक हिसाबले रोकिएका कामहरू पनि पूर्ण रूपमा बन्ने योगहरू पनि यो श्रावण महिनाहरूमा पनि अवश्यमेव बनेको छ। यो शिवको जुन महिमाले पूर्णता प्राप्त भएको जुन यो जलमग्न र साथसाथै चारैतिर हरियाली भएको यो मनोरम यो जुन श्रावणको महिना छ, जुन सूर्यनारायणको पनि कृपाद्वारा अथवा सकारात्मक ऊर्जाको कारणले गर्दा, सूर्यबाट आएका सकारात्मक रेडिएसन कारणले, तरङ्गका कारणले गर्दा तपाईँको जुन वित्त सुखम अथवा धन पैसाहरूबाट पनि सुख प्राप्ति गर्ने योगहरू बन्दछ भन्ने कुराहरूलाई पनि इङ्गित गर्ने भएको कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त पनि अत्यन्त राम्रो र सफलताहरू, छिटो सफलताहरू प्राप्ति गर्ने, छिटो उन्नति प्रदान गर्ने भन्ने कुराहरू पनि अवश्यमेव रहेको छ। र अर्को चौथो राशि रहेको छ जुन अमिर बन्ने राशि रहेको छ कुम्भ राशि। यदि तपाईँको कुम्भ राशि हो भने कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त पनि अत्यन्त राम्रो रहेको छ। कुनै क्षेत्रहरूमा त नराम्रो रहला, तर पनि कुनै क्षेत्रहरू भने सूर्यको प्रभावद्वारा भने अवश्यमेव पूर्ण बन्ने योगहरू बनेको छ। जुन कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त चन्द्रमाको गोचर भने अथवा सूर्यको गोचर भने छैटौं स्थानमा परेको छ, जसको कारणले गर्दा रिपुनाश सौख्यम भनेर भनिएको छ। अथवा तपाईँको शत्रुहरू जो जति थिए ती शत्रुहरू नाश भएर जाने र जीवनहरूमा सुखको अनुभूति अथवा सुखको आनन्द रहने, रोग ऋण रिपु शत्रुहरूसँग जोडिएका र यी यस्ता वस्तुहरू यस्ता चिजहरूबाट पनि तपाईँहरूले छुटकारा प्राप्ति गर्ने र जीवनमा आएका जुन नराम्रा अप्ठ्यारा जुन कठिन परिस्थितिहरू थिए ती कठिन परिस्थितिहरूलाई पनि सामना गरेर अगाडि बढ्नको लागि भने अवश्यमेव हिम्मत प्रदान गर्ने अथवा साहस र जोस जाँगरहरू जुटाउन सक्ने समय भने कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त रहेको छ। र कुम्भ राशि भएका व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि उहाँ भन्न सक्नुहुन्छ, मेरोमा त शनिको मध्य साढे साती चलेको छ, मलाई के राम्रो हुन्छ र? तर शनिको फल फरक र सूर्यको फल फरक भएको कारणले गर्दा शनिले आफ्नो क्षेत्रहरूमा प्रतिनिधित्व देखाउने क्षेत्रहरूमा आफ्नो जुन कारकत्व भएको विषयहरूमा नराम्रो फल प्रदान गर्छन् र सूर्यले आफ्नो अधिकार र प्रतिनिधित्व भएको वस्तुहरूमा भने शुभ फलहरू भने अवश्यमै प्रदान गर्न सक्नुहुनेछ। र त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त भने अत्यन्त शुभ र अत्यन्त राम्रो योगहरू बनेको छ। यी चारवटा राशि जुन अमिर बन्दैछन्, छिटो सफलताहरू प्राप्त गर्दैछन्, छिटो मान सम्मानहरू प्राप्ति गर्दैछन्, छिटो आफ्नो लोकप्रियतालाई व्यक्तिहरू समक्ष पुर्याइरहेका छन्, मनोबलहरू बिस्तारै बढाइरहेका छन्, कार्यकुशलता प्रदायक योगहरू बनेको छ। यी चारवटा राशि जुन वृष राशि, तुला राशि, वृश्चिक राशि र कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त यदि तपाईँको पनि यी राशिहरूमा पर्छ भने, तपाईँको यदि मनमा कुनै जिज्ञासा लागेको छ भने अवश्यमेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र साथसाथै तपाईँहरूको निमित्त केही मनमा लागेको जिज्ञासा छ भने अवश्यमेव जिज्ञासा बक्स जुन कमेन्ट बक्स छ, कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासा पनि अवश्यमेव लेख्न नभुल्नुहोला। र तपाईँको जिज्ञासालाई हामीले तपाईँले जस्तो अनुरूप प्रश्नको उत्तर खोज्नु भएको छ त्यस्तै प्रश्नको उत्तर हामी अवश्यमेव दिनेछौँ भन्दै आजको यो प्रस्तुतिबाट म ज्योतिष।